नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले बजेट त ल्यायो, तर त्यसमा छलफल नै चलाउने छाट देखाएन। बजेटमाथि सांसदहरूले विमर्श गर्ने र त्यसमा अनेक प्रश्न गर्ने बेला राजनीति भिजिट भिजा प्रकरणमा रुमल्लिएको छ। बजेटमाथिको छलफलले कुनै अर्थ नराख्ने भन्दै गएका वर्षहरूमा हुने बहस बलशाली सरकारले व्यवहारमा देखाउने त होइन, शङ्का र चासो बढेको छ। असार 15 गते बजेट पारित गर्नुपर्नेछ। जेठ सकिन केही दिन बाँकी हुँदासम्म संसद अवरोधको थलो बनिरहेको छ। कोरोना संक्रमणको खतरा देखिएको छ। मनसुनजन्य विपत्तिका खतरा पनि नजिकिँदैछन्। प्रधानमन्त्री होसियार हुनुपर्छ है भन्दै हिँडिरहेका छन्। नागरिकमा त्रास छ। विदेश पुगेर सपना सजाउँछु भन्नेहरूले जाँदा दलाललाई बोराभरि पैसा बुझाए, तर अहिले फर्किँदा रित्तो बोरामा दुई चार थान पुराना कपडा बोकेर फर्किएका छन्। अनुहारमा मास्क, बोरा निन्याउरा अनुहार लिएर फर्किएका नागरिकको व्यथा सुन्न सरकारलाई फुर्सद छैन। हुन त सत्ता पक्षका एक शीर्ष नेता उपेन्द्र यादवले शक्तिशाली मन्त्री, प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा बजेटको खोलो बगेको तर अन्य शून्य प्राय बनेको भन्दै वैध डकैती चलिरहेको आक्षेप नै लगाइसकेका छन्। प्रतिपक्षले त विरोध गर्छ भन्ने भाष्य जो निर्माण गरिएको छ। संसद बन्द किन बन्यो त्यो प्रश्न छ। अख्तियारले पछिल्लो समय ठूला र शक्तिशाली भनिएकाहरूलाई डामिरहेको छ, तर कैफियतपूर्ण ढङ्गले। सोलो डोलो अनुसन्धान र अभियोजन भएन भन्ने शङ्का चल्दा संवैधानिक अङ्गमाथि अविश्वास पक्कै बढेको छ। तर यसको निराकरण सरकारले नै दिनुपर्ने हो। सरकार यसमा जुट्न सकेको छैन। सरकारले संसद चलाउने विषयमा गम्भीरतापूर्वक काम गरोस्। गृहमन्त्रीमाथि छानबिन नै गर्नु नहुने अड्डी कस्दै नकसोस्। गल्ती नै नगरेको भए डराउन किन पर्यो? छानबिन समिति गठन गर्नबाट पन्छिनु नै किन पर्यो? सरकारले नै मार्ग प्रशस्त गर्दै संसद सुचारू गरोस्। बजेटमाथिको छलफल र नागरिक साक्षरता फैलाउने काम अविलम्ब गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। भिजिट भिजाले गरमाएको राजनीतिक कोर्स करेक्सनको बाटोमा सत्ता उलटफेरको संकेतका बीच कंग्रेसको अर्थपूर्ण सक्रियता, सहमतिको नाममा एमालेलाई बाइकट।
जेलभित्र पनि जेल, भद्रगोल जेलमा, सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ।
गृहमन्त्री रमेश लेखक सहित भिजिट भिजा प्रकरणमा छानबिन समितिको अड्कोले संसद बैठक धकेलिँदै 2 दिनपछिका लागि बैठक आह्वान, सत्तापक्षसँग प्रतिपक्षी भारी।
र ती आधारबाट नेताज्यूहरूले हामी अगाडि प्रयत्नहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ।
भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासनको सवालमा प्रश्नै प्रश्न, महालेखाले औँल्याएको बेरुजोले हैरानी, पारदर्शिता र प्रभावकारितामा प्रश्न, न्याय निरूपणमा समेत प्रश्न र शङ्का। कोरोना संक्रमणको खतरा बढ्दो क्रममा भारतमा बढिरहेको संक्रमण नेपालमा फैलिन सक्नेतर्फ चेतावनी, डेंगू संक्रमणको खतरा पनि उस्तै, उचित कदम चाल्न सरकारसँग आग्रह।
सीमा आवागमन सहज र सुरक्षित बनाउने, परीक्षण केन्द्रमा क्वारेन्टाइन व्यवस्था र स्वास्थ्य अभियानलाई विस्तार गर्ने।
र नयाँ बजेटमा कृषि र कृषकलाई सम्बोधन गर्न नसकिएको भन्दै सुनिन थाले असन्तुष्टिका स्वर, आधा बढी बजेट रासायनिक मल खरिदमै सकिने घोषणा भए पनि रकम नहुँदा थप समस्या। हामी निरन्तर न्युजमा छौँ। सत्ता राजनीतिमा अनेक उतार चढावहरू आउन थालेका छन्। कंग्रेस एमालेको सत्ता गठबन्धन कहिलेसम्म प्रश्न चलिरहेका बेला पछिल्लो समय गृहमन्त्री रमेश लेखक प्रकरणले सत्ता समीकरणमा नयाँ खेल हुन सक्ने स्थिति समेत देखा पर्न थालेका छन्। यस्तो स्थितिमा के अब राजनीतिक कोर्स फेरिने बाटोमा हिँडेको हो? एक रिपोर्ट।
कांग्रेस एमालेको सत्ता समीकरण सहज चलिरहेको छ, तर उत्तिकै असहज पनि देखिन्छ। दिवंगत नेताका नाममा ठूलो रकम बजेटमै पार्ने र ती बजेटको व्यापक आलोचना हुनेदेखि नियुक्ति भागबण्डाका विषयमा समेत पेचिलो बन्दै गएका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले आफ्नो तर्फबाट हदैसम्मको लचकता मात्रै अपनाएका छैनन्। उनले सत्ता हस्तान्तरणको मिति तोक्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई सुम्पिने समेत पटक पटक भन्ने गरेका छन्।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ।
सहज बहुमत रहेकोले देउवा पनि ओलीको पक्षमा दह्रो उभिने गरेका देखिन्छन्। पार्टीमा हुने चर्को आलोचना र सरकारको विरोधमा देउवाले सामान्य कमी कमजोरी हुने भए पनि त्यसलाई सच्याएर अघि बढ्नुपर्नेमा जोड दिँदै ओलीलाई जेल पार्टनरको रूपमा अर्थ्याउने गर्छन्।
ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ अत्यन्त दुःख पाउनुभएको व्यक्ति हो उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि अब राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ।
सत्ता सहकार्यमा देखिएको यस्तो मिलाप र सङ्कटका बीच गृहमन्त्री रमेश लेखकमाथि लागेको भिजिट भिसा प्रकरणको आरोप नै पछिल्लो समय सत्ता फेरबदलको कारण बन्ने धेरैले विश्लेषण गरिरहेका छन्। लेखकको राजीनामामा बुढानीलकण्ठबाटै रोकिए पनि यसको पहरेदारको रूपमा एमालेलाई कांग्रेसले चलाकीपूर्ण रूपमा उभ्याएको छ। कुनै बेला तत्कालीन उपप्रधानमन्त्री रवि लामिछानेको विषयमा समेत ओली र एमाले यसरी नै रक्षा कवचको रूपमा उभिने गरेको थियो। तर कांग्रेसले पासा पलट मात्रै गरेन, अन्ततः राजनैतिक जित समेत निकालेको थियो। यही पेरिफेरीमा अहिले गृहमन्त्री लेखकमाथि लागेको आरोपमा कांग्रेसले एमालेलाई छाडेर सहमतिका बिन्दु खोज्दै राजनैतिक रूपमा नेतृत्व लिने बेला आएको सन्देश दिइरहेको छ। कांग्रेसको नेतृत्व होड। कांग्रेसले गृहमन्त्री प्रकरणमा एमालेलाई छलफलमा सहभागी नै नगराएर यो हाम्रो आन्तरिक मामला हो भन्ने गरी अघि बढिरहेको छ। तर प्राविधिक रूपमा सत्ताको नेतृत्व भने एमाले गरिरहेको छ। एमालेको सत्ता नेतृत्व चलिरहेको बेला कांग्रेसले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रलाई मनाएर छानबिन समिति र राजीनामाको विषय झन्डै सल्टाएको स्थिति छ। यो काममा जुटेका छन् पूर्णबहादुर खड्का। कांग्रेसभित्रका माओवादी भनेर समेत चिनिने खड्काले माओवादी केन्द्रलाई एक खाले सहमतिमा ल्याइसकेका छन् भने प्राविधिक रूपमा समेत उनले एमालेलाई राजनैतिक सन्देश दिन खोजेका छन्। एमालेसँगको सहकार्यलाई कांग्रेसले अब धेरै महत्त्व दिँदैन कि भन्ने आशंका समेत चल्न थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नै यसको नेतृत्व खड्कालाई दिएपछि फेरि गठबन्धन फेरिने चर्चा चल्न थालेको छ। एमाले समेत असन्तुष्टि जनाइरहेको बताइन्छ। किन लम्ब्याइँदैछ लेखक प्रकरण? गृहमन्त्रीमाथि लागेको आरोपमा रमेश लेखक आफै पनि राजीनामाका लागि तयार नै देखिन्छन्। उनले कांग्रेस बैठकमा समेत पार्टीलाई अप्ठ्यारो नपार्ने भन्दै राजीनामा दिन तयार रहेको भनिरहेका छन्। तर कांग्रेसले नै राजीनामा नदिने निष्कर्ष निकाल्यो। यही निष्कर्ष एमाले पनि निकाल्यो। कांग्रेसभित्रको आन्तरिक समस्याको रूपमा देखिन थालेको भिजिट भिसा प्रकरणमा एमाले समेत चासो र अपनत्व लिएपछि भने एमालेलाई सत्ता सङ्कट आइलाग्ने स्थितिमा धकेलिदिएको छ। सत्ता सहकारी टुटाउनका लागि प्रतिपक्षले गरिरहेको प्रयास लेखक प्रकरणमा आइपुग्दा मोटामोटी सहमति हुने र मिल्ने धेरैले आशंका गरिरहेका छन्। उसो त यो प्रकरणले नै कांग्रेसलाई सहज सत्ता नेतृत्व लिने वातावरण बन्ने विश्लेषण समेत भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत असारमा सुरु भएको संविधान संशोधनको सहमति एक वर्षमै निष्क्रिय बनेको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वले सुरुवाती समयमा प्राथमिकता दिएको देखिए पनि यसका लागि न कार्यदल बनेको छ न विशेषज्ञ टोली। बरु सत्ता साझेदार दलबीचको अविश्वास गहिरिएको छ। प्रचण्ड देउवा नयाँ सत्ता समीकरणको गृह कार्यमा छन् रहेको चर्चा पनि सुरु भएको छ। अब संविधान संशोधन सुधारको एजेन्डा भन्दा सत्ताको खेल जस्तो देखिन थालेको छ। एक रिपोर्ट।
गत वर्ष असारमा नेपाली कंग्रेस र नेकपा एमालेको सहमतिको आधारमा बनेको संविधान संशोधनको मुद्दा गम्भीर प्रश्नको घेरामा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार गठनसँगै संविधान संशोधनले प्राथमिकता पाएको झल्को दिएको भए पनि वर्ष दिन पुग्दा पनि कुनै ठोस प्रगति देखिएको छैन। सरकार गठनका बेला गरिएका 7 बुँदे सहमति कागजी बन्न पुगेका छन्। न कार्यदल बनाइएको छ, न त विज्ञ टोली नै गठन गरिएको छ। संविधान संशोधनको मुद्दा केवल सत्ता भागबण्डाको साधन मात्र हो कि भन्ने प्रश्न अहिले तीव्र रूपमा उठिरहेको छ। ओली सरकारको प्रतिबद्धता विवादमा। प्रधानमन्त्री ओलीले सुरुवाती चरणमा संविधान संशोधनका लागि प्रतिबद्धता जनाए पनि हालै सार्वजनिक अभिव्यक्तिमा उनले 2087 साल अघि संशोधन सम्भव नभएको बताएपछि सत्ता साझेदार दलहरूबीचको विश्वासको सङ्कट झनै गहिरिएको छ। नेपाली कंग्रेसभित्रैबाट असन्तुष्टि बढ्दै गएको छ। महामन्त्री गगन थापाले सरकारको ढिला सुस्तीलाई नागरिकप्रति बेवास्ता र बेइमानी भनेका छन्। तर वर्तमान सरकारमाथि दण्डहीनता, लापरवाह शासनशैली र सुशासनको अभाव जस्ता गम्भीर आरोपहरू लागिरहेका छन्, जसले सरकारको स्थायित्वमाथि नै प्रश्न उठाएको छ। बहुमतको अङ्कगणित गणना कठिन, स्थायित्व असम्भव। संविधान संशोधन जस्तो गम्भीर विषय अगाडि बढाउन आवश्यक 2/3 बहुमत अहिलेको राष्ट्रसभामा सम्भव देखिँदैन। सरकारको संवैधानिक एजेन्डा अघि बढाउन आवश्यक 2/3 बहुमतको अवस्था अझै टाढा देखिन्छ। राष्ट्रसभामा हाल नेकपा एमाले र नेपाली कंग्रेसको 26 सिट रहेको अवस्थामा 59 सदस्यीय सदनमा बहुमतका लागि आवश्यक 30 र 2/3का लागि आवश्यक 40 सिट पुग्न सकेको छैन। आगामी माघमा रिक्त हुने 18 सिटको निर्वाचनपछि राष्ट्रपतिबाट मनोनयन हुने एक सदस्यसहित 19 नयाँ सांसद आउनेछन्। निर्वाचन परिणामले शक्ति सन्तुलनमा केही फेरबदल ल्याउने भए पनि 2/3 बहुमतको सम्भावना भने तत्काल देखिँदैन। अहिलेको अवस्था अनुसार माओवादी केन्द्र 17 सिटसहित सबैभन्दा ठूलो दल बनेको छ। यदि कंग्रेस एमाले गठबन्धन कायम रह्यो र निर्वाचनमा सबै सिट जित्न सके भने पनि उनीहरू 2/3 नजिक पुग्न सक्छन्। तर यस्ता गठबन्धनहरू विगतमा पनि अस्थायी प्रमाणित भएकाले स्थायित्वको ग्यारेन्टी छैन। नयाँ गठबन्धनको सहकार्य। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच वैकल्पिक सत्ता समीकरणको गृहकार्य तीव्र रूपमा अगाडि बढिरहेको चर्चा छ। एमालेलाई सत्ताबाट अलग राख्दै कंग्रेस, माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी लगायतका साना दलहरूको सहकार्यमा नयाँ गठबन्धन निर्माण गर्ने प्रयास भइरहेको छ। यो सबै चलखेलबीच संसदको अवरोध अन्त्य गर्ने बहानामा प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हट्दै छानबिन समिति बनाएर सन्तुष्ट देखिएका छन्। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दबावपछि कंग्रेसले यो लचकता देखाएको चर्चाले थप राजनीतिक सौदाबाजीको संकेत दिएको छ। संशोधनको नाममा सत्ताको खेल। संविधान संशोधनलाई लिएर गरिएका बाचा, सहमति र प्रतिबद्धताहरू अहिले सत्ता समीकरण मिलाउने औजारमा सीमित छन्। देशको शासन प्रणाली सुधार्ने जिम्मेवारी बोकेको नेतृत्व संविधान संशोधन भन्दा पनि कुर्सीको अङ्कगणितमा रमाइरहेको देखिन्छ। स्थायित्वको ग्यारेन्टी नहुने अस्थायी गठबन्धनहरू फेरि पनि दोहोरिने संकेत देखिन थालेका छन्। यसले नागरिकमा शासनप्रति विश्वास गुमाउने खतरा बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, अर्थात् जनताको प्रत्यक्ष शासन रहेको मुलुकका रूपमा नेपाललाई लिइन्छ। संविधानले सूचनाको हकलाई मौलिक हक अन्तर्गत राखेको छ। यो लोकतान्त्रिक मुलुकको एक महत्त्वपूर्ण विशेषता पनि हो, तर अहिले पनि सूचनाको हक पूर्ण रूपमा व्यवहारिक कार्यान्वयनमा भने आइसकेको छैन। कतिपय अवस्थामा भने सूचनाका हकलाई गलत प्रयोग भएको गुनासोहरू पनि बढेका छन्। एक रिपोर्ट। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। यहाँ संचार र सूचनामा नागरिकको विशेष पहुँच हुन्छ र हुनुपर्दछ भन्ने गरिन्छ। जनताको प्रत्यक्ष शासनमा आधारित राज्य प्रशासन भएकोले सार्वजनिक सूचनामा पहुँच राख्न पाउनु र संचार प्रवाह गर्न पाउनुलाई संविधानले नै ग्यारेन्टी गरिदिएको छ। नेपालको संविधानको धारा 19मा संचारको हक र धारा 27मा सूचनाको हकको व्यवस्थालाई मौलिक हकका रूपमा राखिएको छ। तर नेपालमा अझै पनि संचार र सूचनाको हकलाई पूर्ण कार्यान्वयनमा ल्याउन बाँकी छ। यद्यपि सूचनाको हक प्रयोग गर्नेहरू पछिल्ला वर्षहरूमा बढ्दैछन्, तर अर्कोतिर सूचनाको हकको गलत प्रयोग समेत बढ्न थालेको भन्दै सचेत हुनुपर्ने अवस्था आएको बताउन थालिएको छ। सूचनाको हक प्रयोगकर्ताको अवस्था। राष्ट्रिय सूचना आयोगमा 2 महिनामा 68वटा मुद्दा दर्ता भएका छन्। सूचनाको हक सम्बन्धी ऐनको दफा 10 को 2 बमोजिम जवाफ दिन नपर्नुको कारण भए जवाफ पेश गर्न 94वटा आदेश जारी समेत गरिएको छ। गएको चैत 27देखि जेठ 25 गतेसम्मको अवधिमा ऐनको दफा 10 को उपदफा 3 को ख अनुसार 110 फर्स्यौट गरिएका छन्। ऐनको दफा 10 को उपदफा 3 को क बमोजिम पुनरावेदकलाई 7 दिनभित्र जवाफ दिन 24 घण्टामा आदेश भएका छन्। सार्वजनिक निकायका प्रमुखले मनासिब कारण बिना सूचना नदिएका कारण दफा 32 बमोजिम कारबाही किन नगर्ने भनी 2वटा आदेश भएका छन्। यो अवधिमा 8 पटक इजलास बसी 335वटा पत्राचार भएका छन्।
27 देखि जेठ 25 गतेसम्म पुनरावेदन उप भएका कारबाही यहाँ उल्लेख गरिएको छ। यस अवधिमा 68वटा मुद्दा दर्ता भएका छन्।
ऐनको दफा 10(2) बमोजिम जवाब दिन नपर्नाको कारण भए जवाब पेश गर्न 94वटा आदेश गरिएको छ। यसैगरी ऐनको दफा 10(3) क बमोजिम पुनरावेदकलाई 7 दिनभित्र जवाब दिन 24वटा आदेश भएका छन्।
सूचनाको माग बढ्दो, प्रयोग कम। प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यका अनुसार अधिक रूपमा माग्ने तर त्यसको प्रयोग भने नभएको पाइएको छ। बैंक, स्थानीय तह तथा अन्य निजी संस्थाहरूमा अधिक रूपमा व्यक्तिगत अध्ययनका लागि भन्दै सूचना मागिएको छ। सार्वजनिक सरोकारको विषयमा नागरिकले सूचना माग्ने गर्दा उक्त विषयलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने नागरिकमा दायित्व हुने कि नहुने भन्ने प्रश्न उठेको उनले बताएका छन्। उनले सूचनाको दुरुपयोगको उजुरीहरू समेत आयोगमा दर्ता भएको र खास गरी वित्तीय क्षेत्रमा यस्तो बढी देखिएको बताइएको छ।
धेरै क्षेत्रहरूमा, ब्याङ्कमा पनि, पालिका तहहरूमा पनि, कतिपय प्राइभेट इन्स्टिट्युसनहरूमा पनि यति धेरै सूचना मागिएको छ। के को लागि भन्दा मेरो व्यक्तिगत अध्ययनको लागि, व्यक्तिगत अध्ययन मैले जानकारी लिएर राख्छु त्यसका लागि मात्रै हो, वा त्योभन्दा अरू अध्ययन एकाडेमिक पर्पस हो, त्यो धेरै खुलेको हुँदैन। अनि त्यो व्यक्तिगत भनिएका सूचना चाहिँ कति कुन लिमिटसम्म दिने, व्यक्तिको सूचना दिने प्रश्न कुरा छ। मसँग सम्बन्धित कुरा मैले माग्न पाउँछु, मेरो विषयको कुरा कहीँ छ भनेदेखि मैले जानकारी लिन पाउने एउटा मेरो अधिकारको प्रश्न भयो। तर यो त सार्वजनिक सरोकारको विषयमा पब्लिकले माग्ने, कुनै पनि नागरिकले माग्दै गर्दा त्यो सार्वजनिक सरोकारको विषयमा मागेपछि त्यसलाई सार्वजनिक रूपमा प्रस्तुत गर्नुपर्ने दायित्व उसमा हुने कि नहुने?
सरकारले आयोगको आग्रहलाई स्वीकार गर्दै भदौ 3 गतेलाई देशव्यापी रूपमा राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको छ। 2064 भदौ 3 गतेलाई नेपाल सरकारले यसअघि नै राष्ट्रिय सूचना दिवस मनाउने निर्णय गरेको हो। यद्यपि यसलाई तिनै तहका सरकारले देशव्यापी रूपमा मनाउने निर्णय भने पहिलो पटक भएको हो। राष्ट्रिय सूचना दिवसलाई देशव्यापी रूपमा भव्यताका साथ मनाउन आयोगले प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कोरोना संक्रमण फैलिने खतरा यति बेला बढ्न थालेको छ। भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा सतर्कता अपनाउनु पर्ने भए पनि यसबारे खास चासो भने दिएको देखिन्न। भारतमा पछिल्लो करिब एक महिना यता धेरैले कोरोनाबाट ज्यान गुमाइसकेका छन् भने संक्रमितको संख्या समेत बढिरहेको छ। यसै पक्षलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले समेत कोरोना बढ्दो क्रममा रहेकोले सतर्कताको अपील गरेको छ भने डेंगू संक्रमणको खतरा समेत उत्तिकै देखिन्छ। एक रिपोर्ट।
भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि खुला सीमाका कारण संक्रमण फैलने खतरा उत्तिकै बढेको देखिन्छ। भारतमा कोरोना संक्रमणका कारण पछिल्लो केही दिनमै 56 जनाले ज्यान गुमाइसकेका छन्। कोरोनाका कारण भारतमा मृत्यु हुनेको संख्या मात्रै बढेको छैन, संक्रमितको संख्या समेत बढिरहेको छ। अहिले भारतमा 4500 बढीमा कोरोना संक्रमण पुष्टि भएको बताइन्छ भने केरला राज्यमा मात्रै संक्रमितको संख्या 1400 हाराहारी रहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। यस्तो स्थितिमा नेपालसँगको खुला सिमानाका कारण सहज आवजावतका कारण संक्रमण भयावह बन्ने खतरा बढेको छ। तर स्वास्थ्य मन्त्रालयले पूर्व तयारी चलिरहेको दावी गर्दै सतर्क भनी रहन भनेको छ।
हाम्रो छिमेकी मुलुक भारतमा अहिले पछिल्लो समयमा सङ्क्रमण दर बढिसकेपछि र केही मृत्युको पनि घटना भइसकेपछि भारतमा भएको सङ्क्रमण ढिलो वा छिटो 10 दिन 15 दिनमा नेपालमा चाहिँ आउँछ भन्ने विगतका पनि अनुभवले देखाएको हुनाले हामी चाहिँ त्यसको पूर्व तयारीमा लगभग 2 हप्ता पहिलेदेखि नै लागिरहेका छौँ। र पूर्व तयारीको क्रममा सबभन्दा भारतबाट चाहिँ नेपालतिर चाहिँ सङ्क्रमण चाहिँ नछिरोस् भन्नका लागि चाहिँ हाम्रा जुन नाकाहरू छन्, 17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई सचेत बनाएका छौँ।
कोरोना संक्रमण बढ्ने संकेत पाएपछि राष्ट्रिय सभामा समेत यो विषयमा प्रश्न उठेको छ। सरकारले कोरोना नियन्त्रणका लागि आवश्यक तयारी गर्नुपर्ने भन्दै नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद पौडेलले सरकारको ध्यानाकर्षण गराएका छन्।
भारतमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या दिन दिनानु तीव्र गतिमा बढिरहेको छ। विगतका 9 दिनमा 3423 जना सङ्क्रमित थपिएका र 58 जनाको मृत्यु भइसकेको छ। नेपालबाट हजारौँको सङ्ख्यामा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू रोजगारीका लागि भारतमा जाने र भारतबाट पनि रोजगारीका लागि ठूलो सङ्ख्यामा नेपाल आउने गरेको यथार्थलाई मध्यनजर राखी नेपाल सरकारले निम्न विषयहरूमा ध्यान दिन जरुरी छ। सीमावर्ती नाकाहरूमा स्वास्थ्य परीक्षण र निगरानीलाई थप प्रभावकारी बनाउने, सीमा आवागमन सहज र सुरक्षित बनाउने, परीक्षण केन्द्रहरू, क्वारेन्टाइन व्यवस्था र स्वास्थ्य सचेतना अभियानलाई विस्तार गर्ने।
कोरोना संक्रमणको खतरा बढे पनि सरकारले राजनीतिक सेटलमेन्टमै ध्यान दिनुपर्नेदेखि बजेट लगायतका विषयमा केन्द्रीकृत ध्यान दिएकाले यसमा समेत सचेतना अपनाउनु पर्ने देखिन्छ। नेपाल भारत खुला सीमा नाका रहेका कारण पनि नाकामा स्वास्थ्य परीक्षण, क्वारेन्टाइन लगायतका कुरामा ध्यान दिन नसके कोरोना संक्रमण चुनौतीपूर्ण बन्ने खतरा समेत उत्तिकै देखिन्छ। डेंगीको खतरा पनि उस्तै। सामान्य वर्षा लागे पनि पानी जम्मा हुने र डेंगी सार्ने लामखुट्टेको विकास तीव्र गतिमा हुने कारण यो समय डेंगी संक्रमण समेत ठूलो चुनौतीको रूपमा देखा पर्ने गरेको छ। गर्मी समयमा डेंगी संक्रमण तीव्र गतिमा फैलिने हुनाले पनि सतर्कता अपनाउनु पर्नेमा विज्ञहरूले जोड दिँदै आएका छन्। पानी जम्मा हुने खाडल पुर्ने, घर वरपरका खाल्डाखुल्डीमा पानी जम्मा हुन नदिने लगायतका उपाय अवलम्बन गर्दै डेंगी सार्ने लामखुट्टेको लार्भा विकासमै अवरोध सृजना गर्नुपर्नेमा जोड दिने गरिन्छ। न्यूनीकरणको प्रयासका बावजुद पनि डेंगी संक्रमण समेत नेपालका लागि ठूलो चुनौती बन्ने गरेको छ। समयमै उपचार नगर्दा ज्यानै जाने खतरा हुने भएकाले समेत डेंगी नियन्त्रणमा सचेतता आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै कनेक्टेड।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
डर्मीकुल, मौसम डर्मिकुलको।
Abarjana Trading Private Limited.
Everest momo masala, टेस्टमा best Everest.
हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिमको कैलाली स्थित घोडाघोडी नगरपालिकामा सोमबार सिधा कुरा जनतासँग सिधा कुरा मेयरसँग कार्यक्रम सम्पन्न भएको छ। स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने उद्देश्यले न्यूज 24 टेलिभिजनले देशैभरका नगरपालिकामा यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुक सङ्घीयतामा गइसकेपछि नागरिकले स्थानीय तहबाट कस्तो सेवा पाइरहेका छन्, स्थानीय सरकारसँग नागरिकको असन्तुष्टि कस्तो छ, के भन्छन् घोडाघोडी नगरपालिकाका नागरिक र जनप्रतिनिधि? एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला स्थित घोडाघोडी नगरपालिका प्राकृतिक सौन्दर्यले धनी छ। त्यहाँ साना ठूला पर्यटकीय क्षेत्रहरू धेरै छन्। रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल क्षेत्र यही नगरपालिकामा पर्छ। विकासका पूर्वाधार, शिक्षा, कृषि, स्वास्थ्य, खानेपानी, सडक यातायात, विद्युत तथा संचारको विकाससँगै ओडामा विस्तार गरेको नगरपालिकाले दावी गरेको छ। तर कार्यक्रममा सहभागीले भने आफूहरूले अपेक्षा गरे अनुसारको विकासको अनुभूति गर्न नपाएको गुनासो गरेका छन्।
यहाँहरू निर्वाचित भएर आइसकिसके पश्चात अब कामहरू कति राम्रा गर्नुभयो त्यो कुरा यहाँहरूलाई थाहा होला, तर हामीले जनताले आभास हुने गरी खासै मनन गर्न योग्य कामहरू हामीले देखेका छैनौँ। जसमध्येमा पनि यहाँहरूलाई मैले एउटा जिज्ञासा, एउटा क्वेसन राख्न चाहन्छु। यहाँहरूले जनप्रतिनिधि भएर आइसकेको केही महिनामै सडक चौडा बनाउने नाममा घर भत्काएर, व्यक्तिका घर टहराहरू भत्काएर, त्यसपछि शीतल छहारी हुने बाटोको एरियासँग डिस्टर्ब नहुने किसिमका रुखहरू भत्काएर एउटा जुन नमुना काम गर्नुभएको थियो, घरका पेटी फुटाएर, र अहिले अदालतमा यहाँहरू त्यो पेटी फुटाएको विषयमा मुद्दा पनि हारिसक्नु भएको छ भन्ने हामीले सुनेका छौँ। नगरपालिकाले।
मेरो प्रश्न मञ्चमा रहनुभएको जनप्रतिनिधिहरूलाई, विशेष गरी अहिले चासोको विषय रहेको छ। विगत सरकार हुँदा 2078 माघ 23 गते भएका चारवटा सडक खण्डहरू जो टेन्डर भई हालसम्म पनि ती कामहरू अधुरो छन्, सम्पन्न भएको छैनन्। पटक पटक वडा कार्यालय र नगरपालिकामा ती ठेकेदारहरूलाई बोलाउँदा ठेकेदारले काममा म सुरु गर्छु भन्दै उहाँले बाचा गर्दै जानुभएको छ। र मैले भन्ने कुरा, कहिलेसम्म हामीले त्यो ठेकेदारलाई हेर्ने, यो नगरपालिकाले त्यो बाटो, त्यो ठेकेदारको विषयमा, त्यो टेन्डरको विषयमा के सोच बनाउनु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, मेरो एउटा प्रश्न रहेको छ।
मेयर साहबलाई मेरो प्रश्न छ, घोडाघोडी नगरपालिकाको अत्यन्त सम्भावना बोकेको एउटै मात्रै क्षेत्र घोडाघोडी सिमसार क्षेत्र हो, घोडाघोडी ताल हो। यो तालको विकासका लागि हाम्रो प्रयत्न छ भन्नुभयो। करिब 40 लाख रुपियाँ लगाएर अघिल्लो पालाको सरकारले निर्माण गरेको डिपिआरबाट त्यसले औल्याएका क्षेत्रमा विकास गर्नका लागि पालिकाले कस्तो खालको पहल गर्यो केन्द्रमा, कति बजेट ल्यायो? मैले यो पालिको बजेट हेरेको थिएँ, 1 करोड रुपियाँ छुट्टिएको छ। यसमा मलाई लागेको कुरा के हो भने यहाँका सबै राजनीतिक दलहरू जनप्रतिनिधिहरू एकमुष्ट भएर केन्द्रमा गयो भने त्यो बजेट आउँछ समयमा। तर हामी यस्तो कुरामा पैसा खर्च गर्दैनौँ, पैसा अन्य कुराहरूमा खर्च गर्छौँ। म यो हाम्रो मेयर साहबलाई यो प्रश्न गर्न चाहन्छु, त्यो डिपिआरलाई कसरी कार्यान्वयन गर्ने, तपाईँको पालामा बढीभन्दा बढी कार्यान्वयन गर्ने खालको के छ नीति?
घोडाघोडी सबैभन्दा बढी सामुदायिक वन र ताल तलैया भएको नगरपालिका हो। यस नगरपालिकामा 12वटा मुक्त कमैया शिविर पनि छन्। क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो यस नगरपालिका बसन्ता जैविक मार्गसँग जोडिएको छ। घोडाघोडी नगरपालिका विकासको गतिमा अघि बढेको जनप्रतिनिधिहरूको दावी छ। सडक, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा सोचेभन्दा राम्रो सुधार भएको उनीहरू बताउँछन्। न्यायिक क्षेत्रमा सोचेभन्दा राम्रो काम भएको जनप्रतिनिधिहरूको दावी छ।
पालिका केन्द्रसँग सहज ढङ्गको यातायात पहुँच पुर्याउनका लागि र पूर्व पश्चिम राजमार्गसँग हरेक नागरिकहरूको सहज ढङ्गको यातायातमा पहुँच पुर्याउनका लागि सडक सञ्जालसँग जोड्ने काम पनि घोडाघोडी नगरपालिकाले गरिरहेको छ। ती सडक सञ्जालमा पर्ने नदी नालाहरूमा आवश्यकता अनुसार झुलुङ्गे पुलहरू पनि निर्माण गरेर अगाडि बढिरहेका छौँ। मोटरेबल पुलहरू पनि निर्माण गरेर अगाडि बढिरहेका छौँ। कलभर्टहरू निर्माण गरेर अगाडि बढिरहेका छौँ। यसरी घोडाघोडी नगरपालिकालाई सडक सञ्जालसँग पनि जोड्ने काममा अगाडि बढ्दैछौँ।
र मेलमिलापको माध्यमबाट न्यायिक समितिमा नै मेलमिलाप गराउँदै गर्दा हामीले निर्वाचित भएर आइसके पश्चात हामीमा 36वटा केसहरू थिए, जसलाई हामीले मेलमिलापको माध्यमबाट 28वटा केस मेलमिलापबाट मिलापत्र गराएका छौँ। र अहिले हालको अवस्थामा हाम्रो न्यायिक समितिमा केसहरू घट्दो क्रममा रहेको छ र क्रमिक रूपमा हामीले यी विवादहरू मेलमिलापको माध्यमबाट नै मिलापत्र गराउँदै आइराखेका छौँ। र यो वर्ष चाहिँ हामीसँग रहेको यो रेकर्ड अनुसार 12वटा केस रहेको थियो, जसमध्ये हामीले 10वटा केस मेलमिलापकै माध्यमबाट मिलापत्र गराइसकेका छौँ र 2वटा केस हामीमाझ मिलापत्रकै क्रममा छ। र यो मेलमिलाप गराउँदै गर्दा जुन हामीसँग जुन केसहरू आउँछन्, मुद्दाहरू आउँछन् र हामीले यसलाई कुनै दर्ता गर्ने प्रकृतिको हुन्छ, कुनै चाहिँ व्यवहारिक रूपले नै मिलाउने किसिमले हामीले केसहरू मिलाइराखेका छौँ।
नगरपालिकाका जनप्रतिनिधिदेखि कर्मचारी सबैको टिम वर्कमा काम गरेका कारणले नगरपालिका गति लिँदै गएको प्रमुख प्रशासकीय अधिकृत बताउँछन्। नगरको विकासको सवालमा सबै एक ठाउँमा रहेको उनको भनाइ छ।
होइन, अब टेन्डर चाहिँ हामीले नगरपालिकाबाट चाहिँ आह्वान गर्छौँ। अब त्यो बजेट चाहिँ सम्बन्धित वडालाई जुन जुन वडाबाट उडाएको हो त्यही त्यही वडामा चाहिँ डिस्ट्रिब्युट गर्ने त्यो मेकानिजम होइन, त्यो समग्र नगरपालिकाको हो। त्यो भएको कारणले चाहिँ छुट्टै सेवा शुल्क, अन्य पटके शुल्कहरू भए, विज्ञापन करहरू, छुट्टै करहरू लिएर चाहिँ यदि राजस्व स्थानीय सम्बन्धित वडाले आफ्नो सो गर्न सक्छ भने सोको आधारमा चाहिँ बजेट विनियोजनमा त्यसले प्रायोरिटी पाउँछ। तर नगरपालिकाबाट गरेका टेन्डरहरूको सम्बन्धमा चाहिँ समग्र आम्दानी भनेको समग्र नगरपालिकाको हुन्छ। त्यो छुट्टै फलानु खोला फलानु वडाको हो, फलानु खोला फलानु वडाको हो, फलानु बाटो फलानुको हो भन्ने होइन, समग्र नगरपालिका हो भन्ने तरिकाले बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
विभिन्न भाषा, संस्कृति, रीतिरिवाज तथा चालचलन भएका समुदायको बसोबास रहेको घोडाघोडी नगरपालिकाले विभिन्न चुनौती र सम्भावना बोकेको छ। यो नगरपालिका पर्यटन चिनारीको मूल आधार बन्न सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
प्रतिनिधि सभा बुधबारसम्मका लागि स्थगित भएको छ। अवरोधका श्रृङ्खलामा फसेको संसद सत्ता र प्रतिपक्षको स्वार्थका कारण पिल्सिन पुगेको छ। राजनीतिक नैतिकताको कसीमा रहन कोही नमान्दा संसद बन्धक मात्रै बनेको छैन, राजनीतिक हठ र बेमेलको हद छताछुल्ल बन्न पुगेको छ। एक रिपोर्ट। जेठ 13 पछि प्रतिनिधि सभा बैठक अवरोधको भंगोलमा छ। सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि भन्दै स्थगित गरेको बैठक अन्ततः बुधबार 1 बजेसम्मका लागि स्थगित भएको छ। संसदले पहिले नै कार्यसूची तयार पारेर अघि बढे पनि संसद चल्न सकेको छैन। दलहरू सहमति जुटाउने भन्दै बन्द कोठामा छलफलमा जुटे पनि उनीहरूका आफ्नै अड्डीका कारण तानातान उस्तै देखिन्छ।
केही यस्ता विषयहरूमा सहमति खोजेर पनि अगाडि संसदको कारबाहीलाई लानुपर्छ भनेर सहमतिका सङ्केतहरू प्राप्त भएको कुराहरू राखेको थिएँ।
अहिले पनि अब हामी 2 बजे ठिक बस्ने गरी तय गरेर करिब 2 घन्टा बित्न लाग्दाखेरि पनि सहमतिको टुङ्गोमा नपुगिसके तापनि सहमतिका प्रयत्नहरू भइरहेको र अब यसलाई सहमतिका साथ अहिलेको संसदको निर्धारित कार्यसूचीलाई लानुपर्ने महत्त्वलाई ध्यानमा राखेर दलीय आधारबाट नेताज्यूहरूले हामी अगाडि प्रयत्नहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ।
सभामुखले प्रतिनिधि सभामा भनिरहेका छन्, दलहरूबीच सहमतिको बिन्दु पहिल्याउने काम नजिकै पुगेको जानकारी पाएको छु, तर संसद चल्दैन, खुल्दैन। सत्ता भर्सेस प्रतिपक्षको स्थिति बनिरहेको प्रतिनिधि सभाले बजेटमाथिको छलफल र राजनैतिक नैतिकता भन्दा पदलाई प्राथमिकतामा राखेका छन्। अख्तियारमा छानबिन भइरहेको विषय भन्दै नीतिगत तहबाट हुने उच्च स्तरीय छानबिनलाई नकारिरहेका छन्। यो स्वाभाविक नै मान्ने स्थिति भए पनि राजनीतिक रूपमा ठूलो प्रश्नको घेराबन्दीमा परेका गृहमन्त्री रमेश लेखकलाई पदमै बसाल्नु पर्ने बाध्यता सरकार समक्ष किन आइपर्यो? यो जनतामा अलमल देखिन्छ। उसो त कंग्रेसले जनताप्रति सबै दलको उत्तरदायित्व बराबर हुने भन्न थालेको छ।
दलीय कुरा त गर्दै गरौँला, तर हाम्रा जो सरकारप्रति हामीप्रति आशाको दृष्टिले हेर्ने जनताप्रति हामी सबैको उत्तरदायित्व हो। तर हामी दोधारे कुरा गरिराखेका छौँ। एकातिर यो कुरा हो जस्तो पनि लाग्दैन भन्छौँ, तर अर्कोतिर के भनिराखेका छौँ भने होइन, यो नैतिकताको कुरा हो, मोरलको कुरा हो, त्यस कारणले यो हुनु नै पर्छ।
गृहमन्त्री लेखकमाथि लागेको भिजिट भिजा प्रकरणको आरोपमा प्रतिपक्षी दलहरूले छानबिनको माग गरिरहेका छन् भने भिजिट भिजा प्रकरणमा अध्यागमन प्रणालीमाथि नै किन प्रश्न उठिरहेका छन् भन्ने विषयमा समेत सोधी खोजी गर्नुपर्ने भन्न थालिएको छ। तर सत्तापक्ष अख्तियारलाई संवैधानिक अङ्ग भन्दै अनुसन्धानबाट उम्किने प्रयास गरिरहेको छ भने राजनीतिक नैतिकताको विषयलाई ओझेलमा पार्न उद्धत देखिन्छ। उसो त सभामुखले मंगलबारका लागि नभई बुधबारसम्मका लागि बैठक स्थगित गरेपछि भने हल्ला विभिन्न कोणबाट चल्न थालेका छन्। कंग्रेससँग माओवादीको रहस्यमय लचकता देखिन थालेको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विभिन्न 5 बुँदामा सहमति गर्नुपर्ने भन्दै आफ्नो धारणा सार्वजनिक गरेको छ। अब के होला प्रतिनिधि सभा? प्रतिनिधि सभाको बैठक बुधबार बस्ला, धेरैलाई शंका छ। दलहरूबीच सहमति जुट्ने भन्दा पनि दरार नै बढ्ने स्थिति बन्दै गएको देखिन्छ। कंग्रेस एमालेको सत्ता सहकार्यमै प्रश्न उठिरहेका छन् भने कंग्रेसले एमालेलाई छाडेर सदन खुलाउने विषयको नेतृत्व गरिरहेको छ। एमाले यो विषयबाट असन्तुष्ट बनेको छ भने कंग्रेसले माओवादी सहित अन्य दलहरूसँगको सहकार्यलाई थप प्रगाढ बनाउने बाटो अवलम्बन गरेको छ। यस्तो स्थितिमा प्रतिनिधि सभा बैठक स्थगित भएपछि सांसदहरू भने अन्यलतासहित आरोप प्रत्यारोपमै उत्रिएका छन्।
संविधान बमोजिम गठन भएको संवैधानिक आयोगले छानबिन गरिएको विषयवस्तुमा त्यसको निष्कर्ष नपुगिन्जेलसम्म त्यसका बारेमा अरू विभिन्न प्रकारको कोही पूर्व कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको, रिटायर वा न्यायाधीशहरूको नेतृत्वमा बन्ने 3 महिने 1 महिने समिति यो कुनै वास्तवमा उपयुक्त कुरा होइन। त्यतातर्फ अहिले जाने अवस्था छँदा पनि छैन, त्यो रहने स्थिति छैन। सहज ढङ्गबाट संवैधानिक आयोगले गर्ने अनुसन्धानको प्रक्रियालाई हामीले विश्वास गर्नुपर्छ, सबैले साथ समर्थन गर्नुपर्छ।
सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको।
आज त झन् समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
संसदको गतिरोध अन्त्य हुने छाँट देखिएको छैन। दलहरूले अनेक दाउपेचलाई तीव्र पारिरहेकाले बुधबार तोकिएको समयमै संसद सुचारू होला प्रश्न र चासो उत्तिकै छ। तर सहमति नजिक भन्दै दलहरूले गरिरहेका छलफल निष्कर्षमा पुग्न नसक्नुले सत्ता सहकार्यको नयाँ ढोका खुलाउने अर्थमा समेत लिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सर्लाहीको बसबरिया गाउँपालिकामा चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा 5,96,46,000 बढी बेरुजो देखिएको छ।
विकासमा शून्य उपलब्धि देखिएको तर मोटो रकम बेरुजु देखिएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। कर्मचारीको मिलोमतोमा कामै नगरी सबै विकास बजेटहरू सिध्याउने गरेको स्थानीयको आरोप छ। एक रिपोर्ट।
सर्लाहीको बसबरिया गाउँपालिकामा चालु आर्थिक वर्षमा विभिन्न शीर्षकमा 5,96,46,000 भन्दा बढी बेरुजु देखिएको छ। स्थानीय तहको जनप्रतिनिधिहरूको पदावधि सकिन अब 2 वर्ष मात्रै बाँकी छ। निर्वाचनबाट स्थानीय तहमा नयाँ नेतृत्व चुनिए पनि स्थानीयले विकासको अनुभूति भने गर्न पाएका छैनन्। बरु कर्मचारीको मिलेमतोमा जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा लिप्त भएको गुनासो सर्लाहीको बसबरिया गाउँपालिकावासीको छ।
कोई सुख सुविधा आ विकास के अनुभूति न हो रहल। यहाँ जे है सब भ्रष्टाचारी में सीमित हो गेल। सब कहै छै ऐसन मौका न मिलल, मौका मिलल है जे खा लेम से खा लेम। जनता के तरफ कोनो न तकै छै। विकास विहीन भए गेलै। जनता के तऽ विकास चाही, विकास न हो रहल है। जनता के कोई सुख सुविधा न मिल रहल है। सब जे है भ्रष्टाचार कर रहल है, सब भ्रष्टाचार में सीमित हो गेल।
स्थानीय तहबाट पाउने सेवाहरू पनि सहज रूपमा पाउन नसकिएको पालिकावासीको गुनासो छ। उनीहरूले हरेक सेवा प्रवाहमा समेत राजनीतिक पूर्वाग्रहको गन्ध देखेका छन्। पालिकाबाट पाउने सामान्य सेवामा समेत आलटाल गरी जनतालाई दुःख दिने गरेको स्थानीयको भनाइ छ। गरिब तथा विपन्न समुदायका नागरिक आर्थिक अभावमा उपचार समेत नपाएर अकालमै मर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ।
जे सहज तरीका से काम करावे जाए थे गांव के जनता सब, ओहि गांव के जनता के कोई काम न हो रहा है। ई कागज मिले न, ऊ कागज मिले न, यस्तो भएन उस्तो भएन, माने एहिना कह के अटला दिलक। अपना जे पक्ष के लोग है ओकर काम दमादम भेल, विपक्ष के लोग है एहि पर कोनो टीका टिप्पणी न करै छथि, न कोनो काम करै छथि।
उपभोक्ता समिति गठन गरी विकास निर्माणका विभिन्न योजनाहरू अघि बढेको गाउँपालिकाका जनप्रतिनिधिहरू बताउँछन्। अहिले बसबरिया गाउँपालिका 3 भवानीपुरमा 33 लाख रुपैयाँ बराबरको लागतमा कम्पाउन्ड बालसहित भगवती मन्दिरको निर्माण कार्य जारी छ। अधिकांश योजनाहरू गाउँपालिका अध्यक्षको नजिकका ठेकेदार मनोज रायले हत्याउने गरेका छन्। तर उपभोक्ता समिति निर्माणदेखि के कति बजेट परिचालन गरिएको भन्ने बारेमा स्थानीय अनभिज्ञ छन्। मन्दिर लगायतका विभिन्न योजनाका ठेकेदारहरू भने स्थानीयको आरोप स्वीकार्न तयार छैनन्।
हमनी के न जानकारी बा सर, इहे जानै छी से मंदिर बन रहल है। हमनी के और चीज के पता न बा। अब दूसरा के पता हो से न कहब, मगर हमनी के न बा पता।
ओकरा बाद एकरा में टाइल्स उइल्स लगतै। ओकरा बाद बाउंड्री उन्ड्री सब घेर के आरो कथी करतै से त हम ना बता सकै छी।
होइ छै कि भगवती मंदिर लागी बहुत पुस्ता पुस्ता से लोग चाहे छै कि मंदिर बने। अमकी बेरी एहिसँ पहिलका वार्ड अध्यक्ष जौन अभी तक अभी वार्ड अध्यक्ष जी मृत्यु हो गेलन। वार्ड अध्यक्ष ओहिमे 33 लाख रुपया छुटिया देले। आ ओ 33 लाख रुपया छुटिया देलै तऽ ओ पैसा फ्रीज न होइके लेल हमनी सब गोरे सहयोग करै छी कि केहुना ई मंदिर निर्माण हो जाए, ओहि लागि सब गोरे सहयोग कर रहल छी।
पालिका स्तरीय योजनामा अध्यक्ष र उपाध्यक्षको रोहबर तथा वडा स्तरमा वडा अध्यक्षको रोहबरमा उपभोक्ता समिति गठन हुने गरेको बसबरिया पालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु यादव बताउँछन्। यद्यपि कानून विपरीत तथा मनमानी रूपमा गतिविधि भएमा कानूनी कारबाही गरिने उनको भनाइ छ।
त्यसमा 3 जना कोही संयोजकमा प्रत्येक अहिलेसम्म जति कार्यदेश भएको हो त्यो उहाँहरूकै उपस्थितिमा भएको उपभोक्ता समिति गठन भएकोमा हामीले पठाएको हो। अब अरू कुरा बुझ्नुपर्ने कुरा हामी बुझिरहेको छौँ के छ त त्यो। अब तपाईँहरू जस्तै कुनै आयो यहाँ यस्तो छ, हामी त्यहाँ गएर त्यो एक्सनमा आउनु पऱ्यो कि के छ त्यो हामी बुझ्छौँ र त्यसलाई सुधार गर्छौँ।
भगवती मन्दिर लगायतका विभिन्न योजनाका उपभोक्ता समितिहरू फर्जी रहेको स्थानीयको दावी छ। गाउँपालिकाका प्रमुख सहितका जनप्रतिनिधिहरूले आफू खुसी उपभोक्ता समिति बनाउने र कागजी प्रक्रिया मिलाएर बजेट पास गर्ने गरेको स्थानीयको गुनासो छ। चालु आर्थिक वर्ष सकिने लाग्दा विकासका योजनाहरू तीव्र रूपमा अघि बढाइएको छ। बजेट फरफार गर्नका लागि भन्दै जनप्रतिनिधिकै मिलोमतेमा असारे विकासका योजनाहरू अघि बढिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि क्षेत्रमा चालुभन्दा 19 करोड बढीको बजेट ल्यायो, तर नयाँ कार्यक्रमका लागि कुनै बजेट नै छैन। यसले कृषकहरू अन्यायमा परेको गुनासो बढ्न थालेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि सरकारले कृषि क्षेत्रमा चालुभन्दा 19 करोड बढीको बजेट ल्याएको छ। चालु आर्थिक वर्ष 2081-82 मा कृषि क्षेत्रमा छुट्याएको 57 अर्ब 28 करोड विनियोजन गरेकोमा आगामी वर्षका लागि 57 अर्ब 48 करोड छुट्याएको हो। बजेट केही बढेर आए पनि कृषकका लागि कुनै नयाँ कार्यक्रम छैनन्। कृषि मन्त्रालयको बजेट हेर्दा विनियोजित बजेटको आधाभन्दा बढी रासायनिक मल खरिदमा खर्च हुने देखिएको छ। आगामी वर्षका लागि मलका लागि मात्रै सरकारले 28 अर्ब 82 करोड रकम छुट्याएको छ। चालु वर्षमा मल खरिदका लागि सरकारले 27 अर्ब 85 करोड विनियोजन गरेको थियो। सरकारले आगामी वर्ष रासायनिक मलको आपूर्ति वृद्धि गर्दै 6 लाख मेट्रिक टन ल्याउने बताएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण बदनाम भएपछि सरकारले आगामी वर्षका लागि नाम फेरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भनेर 3 अर्ब 50 करोड बजेट छुट्याएको छ। यो कार्यक्रमका लागि चालु वर्षमा 2 अर्ब 98 करोड बजेट छुट्याइएको थियो। छुट्याइएको बजेट समेत चालु वर्षमा प्रभावकारी खर्च हुन सकेको छैन। तर पनि बजेट बढाएर यो कार्यक्रमलाई सरकारले अघि बढाउन खोजेको छ। तर गत वर्षको जेठ 15मा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याएको चालु वर्षको बजेटमा कृषि क्षेत्रको रूपान्तरण गर्ने उद्घोष गरिएको थियो। बजेटमा पुनले कृषिमा लगानी दशक घोषणा गरे पनि यस वर्ष यो कार्यक्रम हटाइएको छ। घोषणा छ, बजेट छैन। आगामी बजेटमा कृषि क्षेत्रको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गरिने घोषणा गरिएको छ, तर यथेष्ट बजेट छुट्याइएको छैन। यो केवल कागजमा मात्र सीमित हुने खतरा छ। त्यस्तै आगामी वर्षको कृषि क्षेत्रको बजेटमा सामूहिक, सहकारी र निजी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिने, प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दुध र मासुजन्य उत्पादनमा आत्मनिर्भर हुने गरी ठोस कार्यक्रम सञ्चालन गरिने घोषणा गरिए पनि ती क्षेत्रको विकासका लागि यथेष्ट बजेट सरकारले छुट्याएको छैन। आगामी वर्ष माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड रुपियाँ राखिएको छ। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन गरिने र यस अन्तर्गत नगदे बाली, पशुपालन, उच्च मूल्यका फलफूल, गैरकाष्ठ वन पैदावार, घाँस तथा कृषि वन प्रणालीको विस्तार गर्नेसम्मको सरकारी योजना छ। तर पर्याप्त बजेट नछुटाएका कारण यी योजना पूरा हुनेमा संशय छ। नसल सुधारका कार्यक्रम। आगामी वर्षको बजेटमा नसल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धिदेखि पशुपक्षीमा लाग्ने रोग तथा महामारी नियन्त्रण गर्न आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिने सरकारले घोषणा गरेको छ। आर्थिक वर्षमा 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफूलका बेर्ना वितरण गरिने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमका लागि आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी मन्त्रालयतर्फको बजेटबाटै खर्च गरिने हो। बजेटको आधाभन्दा बढी रकम रासायनिक मलदेखि चालु खर्चसम्म खर्च हुने भएपछि नयाँ कार्यक्रम अघि बढाउन नसक्ने अवस्था रहेको कृषि मन्त्रालयका अधिकारीहरू पुगेका छन्। प्रत्यक्ष रूपमा लाभ लिन सक्ने गरी कृषिको बजेट नआउँदा यस वर्ष किसान निराश बन्ने निश्चित छ। कृषिजन्य वस्तुको बजार व्यवस्थापन गर्न पनि अहिले सरकारसँग बजेट छैन। अहिले सरकारले 11 ठाउँमा मात्रै व्यवस्थापन गर्न सकेको छ। कृषिजन्य वस्तुको बजार व्यवस्थापनका लागि सरकार सबै ठाउँमा जानुपर्ने भए पनि सरकार जान सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। ओलम्पिक धाविका सन्तोषी श्रेष्ठलाई विदाई गरिएको छ। 12औं अन्तर्राष्ट्रिय एथलेट्स फोरममा सहभागी हुन लागेकी श्रेष्ठको विदाई गरिएको हो। अन्तर्राष्ट्रिय एथलेट्स फोरम बुधबार बिहिबार स्विजरल्यान्डको लुजेन सहरमा आयोजना हुँदैछ। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले सन्तोषीलाई शुभकामना सहित विदाई गरेका छन्। सन्तोषीले गएको शनिबार काठमाडौँ 25 के नेपाल हेरिटेज रनको उपाधि जितेकी थिइन्। महिला म्याराथनकी राष्ट्रिय कीर्तिमानी सन्तोषीले सन् 2019मा भएको 13औं दक्षिण एसियाली खेलको सागमा स्वर्ण पदक जितेकी थिइन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भिजिट भिजाले गरमाएको राजनीतिक कोर्स करेक्सनको बाटोमा सत्ता उलटफेरको संकेतका बीच कंग्रेसको अर्थपूर्ण सक्रियता, सहमतिका नाममा एमालेलाई बाइकट।
जेलभित्र पनि जेल, भक्तपुर जेल, के अरे सेन्ट्रल जेलमा पोखरा भन्ने ठाउँ छ।
गृहमन्त्री रमेश लेखक सहित भिजिट भिजा प्रकरणमा छानबिन समितिको अड्कोले संसद बैठक धकेलिँदै 2 दिनपछिका लागि बैठक आह्वान, सत्ता पक्षसँग प्रतिपक्षी भारी।
दलीय आधारबाट नेताज्यूहरूले हामी अगाडि प्रयत्नहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ।
भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासनको सवालमा प्रश्नै प्रश्न, महालेखाले औल्याएको बेरुजुले हैरानी, पारदर्शिता र प्रभावकारितामा प्रश्न, न्याय निरूपणमा समेत प्रश्न र शङ्का। कोरोना संक्रमणको खतरा बढ्दो क्रममा भारतमा बढिरहेको संक्रमण नेपालमा फैलिन सक्नेतर्फ चेतावनी, डेंगी संक्रमणको खतरा पनि उस्तै, उचित कदम चाल्न सरकारसँग आग्रह।
सीमा आवागमन सहज र सुरक्षित परीक्षण केन्द्रहरू, क्वारेन्टाइन व्यवस्था र स्वास्थ्य सचेतना अभियानलाई विस्तार गर्ने।
र नयाँ बजेटमा कृषि र कृषकलाई सम्बोधन गर्न नसकिएको भन्दै सुनिन थाले असन्तुष्टिका स्वर। आधा भन्दा बढी बजेट रासायनिक मल खरिदमै सकिने घोषणा भए पनि रकम नहुँदा थप समस्या।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।